च्यानल लोकसेवा टेक्निकल एडमिन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चाहिँ एउटा अर्को सूचना लिएर आएको छु। यो चाहिँ के छ भने हुन त अलि अगाडि चाहिँ प्रकाशित भएको रहेछ। लोकसेवा आयोग आर्थिक वर्ष 81-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका नम्बर 1 रहेछ। यसमा भनेको चाहिँ तालिका 2 पनि हुन्छ साथीहरू। त्यसमा भनेको सुरक्षित निकाय तथा सङ्गठित संस्थाहरूको त्यसमा चाहिँ पदपूर्तिको सेड्युल हुन्छ। यसमा भनेको तालिका नम्बर 1 मा निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, व्यवस्थापिका संसद सेवा तथा राष्ट्रिय मानवाधिकार सेवाका विभिन्न पदहरू को चाहिँ भ्याकेन्सी अथवा त्यो पद दरखास्त आह्वान गर्ने कुन कुन मितिमा भनेर एउटा लोकसेवा आयोगले प्रत्येक वर्ष प्रत्येक आर्थिक वर्ष सकिएपछि यो कार्यतालिका निकालेको हुन्छ। यो कार्यतालिका यहाँ रहेको छ। पदपूर्ति 2 को यहाँ तल छ भने पदपूर्ति 1 कार्यतालिका नम्बर 1 मा रहेको छ। सुरुमा चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको चाहिँ बढुवा हुँदो रहेछ। नेपाल सरकारको सबैभन्दा उच्च स्तरको पद भनेको निजामती सेवातर्फको कर्मचारीहरूमा यो चाहिँ विशिष्ट श्रेणीको रहेको छ भने त्यसै गरी राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र अप्राविधिक अधिकृत प्रथम भन्यो होइन। यसको लागि यो सहसचिवको चाहिँ भनेको छ खुल्ला र आपर। यसको चाहिँ प्रतिशत निर्धारण भदौ असौजमा हुने भयो। त्यसै गरी विज्ञापन चाहिँ असौजको अन्तिम बुधबार हुने रहेछ भने परीक्षा सञ्चालन मक्सिरमा हुँदो रहेछ। यसको लिखित परीक्षा पुस माघमा अनि त्यसपछि अन्तर्वार्ता फागुन चैतमा हुँदो रहेछ। यसको भनेपछि विशिष्ट श्रेणीको नेपाल सरकारको आवश्यकता अनुसार चाहिँ उसले चाहिँ बढुवा गर्न सक्ने भयो सहसचिवबाट। त्यसै गरी राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक वा अप्राविधिक भनेको छ, खुल्ला र आपर दुवै। यसको प्रतिशत निर्धारण चाहिँ भदौ असोजमा हुँदो रहेछ यो आर्थिक वर्ष 81-82 को लागि भने यसको लागि चाहिँ असौजको अन्तिम बुधबारमा चाहिँ यसको विज्ञापन हुँदो रहेछ। त्यसै गरी परीक्षा सञ्चालन भनेको पुस माघ, त्यसपछि लिखित परीक्षा फागुन चैत र चैत वैशाखमा अन्तर्वार्ता र सिफारिस हुँदो रहेछ। त्यसै गरी राजपत्र अङ्कित तृतीय श्रेणी प्राविधिक तृतीय शाखा अधिकृतको चाहिँ विज्ञापन भनेको खुल्ला र आपरको चाहिँ खुल्ला आन्तरिक र बढुवा, आन्तरिक प्रशासन र बढुवा भनेको छ। यसमा चाहिँ असोज कार्तिकमा हुँदो रहेछ। प्रतिशत निर्धारण कार्तिकको अन्तिम बुधबार चाहिँ यसको चाहिँ विज्ञापन हुँदो रहेछ होइन। नै कार्तिक अन्तिम बुधबार, कार्तिक अन्तिम बुधबारमै राजपत्र अङ्कित तृतीय श्रेणीको चाहिँ यो चाहिँ के हुँदो रहेछ, विज्ञापन हुँदो रहेछ कार्तिकको अन्तिम बुधबार भनेको छ है साथीहरू। अनि त्यसै गरी माघ फागुनमा परीक्षा सञ्चालन हुँदो रहेछ। त्यसपछि चैत वैशाखमा लिखित परीक्षा, जेठ असारमा चाहिँ यसको चाहिँ सिफारिस भइसक्दो रहेछ। त्यसै गरी रहेको छ यता स्वास्थ्य सेवाको आठौँ तह खुल्ला, प्रतिशत निर्धारण असोज कार्तिक, कार्तिकको अन्तिम बुधबार चाहिँ विज्ञापन हुँदो रहेछ। यसको पनि माघ फागुनमा चाहिँ यसको चाहिँ माघ फागुन परीक्षा सञ्चालन, चैत वैशाखमा द्वितीय परीक्षा सञ्चालन र जेठ असारमा चाहिँ सिफारिस हुँदो रहेछ। राजपत्र तृतीय श्रेणी प्राविधिक पदको चाहिँ कार्तिक अन्तिम बुधबार चाहिँ हुँदो रहेछ भने राजपत्र अङ्कित तृतीय श्रेणी अप्राविधिक तर्फको अधिकृत तृतीयको चाहिँ प्रथम चरण र द्वितीय चरणको परीक्षाहरू हुँदो रहेछ। आन्तरिकमा पनि हुँदो रहेछ। त्यसपछि बढुवा हुँदो रहेछ। कार्तिक र मक्सिरमा चाहिँ यसको प्रतिशत निर्धारण भएर मक्सिरको अन्तिम बुधबार चाहिँ यसको विज्ञापन प्रकाशन हुने रहेछ। त्यसै गरी माघ फागुनमा परीक्षा, माघ चैतमा चाहिँ यसको परीक्षा सञ्चालन हुन्छ भने फागुन जेठसम्म यसको चाहिँ के हुँदो रहेछ भने लिखित परीक्षा हुँदो रहेछ। अनि साउन भदौसम्म चाहिँ यसको चाहिँ पोस्टिङ हुँदो रहेछ है। राजपत्र अनाङ्कित प्रथम श्रेणी भनेको छ।
यसको चाहिँ सुब्बा ससरको प्राविधिक सहायक प्रथम पनि भन्दो रहेछ हैन, मानव अधिकारतिर भयो भने यसको चाहिँ खुल्ला प्रथम र द्वितीय चरण चाहिँ बढुवा हुँदो रहेछ। यसको पुस माघमा प्रतिशत निर्धारण भएर पुसको अन्तिम बुधबार चाहिँ विज्ञापन हुँदो रहेछ भने यसको चाहिँ भनेको छ यसको फागुनदेखि वैशाखसम्म चाहिँ के अरे लिखित वैशाखमा लिखित परीक्षा सञ्चालन हुने भयो। अनि फागुन र वैशाखमा, त्यसपछि चैतमा चाहिँ यसको चाहिँ द्वितीय चरणको हुने भयो, भदौ असोजमा यसको पोस्टिङ हुने भयो है। त्यसै गरी राजपत्र अनाङ्कित प्रथम श्रेणी अप्राविधिक प्राविधिकतर्फ को चाहिँ यसको खुल्ला बढुवा आपर सबै हुँदो रहेछ। प्रतिशत निर्धारण पुस माघमा भने माघको अन्तिम बुधबार चाहिँ यसको विज्ञापन प्रकाशन हुँदो रहेछ। त्यसै गरी चैत वैशाखमा चाहिँ प्रथम चरणको परीक्षा हुने भयो भने द्वितीय चरणको चाहिँ परीक्षा जेठमा सञ्चालन हुँदो रहेछ भने साउन भदौमा यसको पोस्टिङ कार्यक्रम हुँदो रहेछ। स्वास्थ्यको पाँचौँ यसको पनि पुस माघमा विज्ञापन हुने, माघको अन्तिम बुधबार। यो प्राविधिक तर्फको सबै एउटै हो त्यही। राजपत्र अनाङ्कित द्वितीय श्रेणी खरदार ससरको चाहिँ विज्ञापन माघ फागुनमा चाहिँ प्रतिशत निर्धारण हुने। त्यसै गरी फागुनको अन्तिम बुधबार चाहिँ यसको चाहिँ विज्ञापन हुँदो रहेछ भने जेठ असार मा यसको परीक्षा सञ्चालन लिखित परीक्षा, भदौ असोजमा के अरे वैशाखमा जेठमा चाहिँ प्रथम पेपरको जेठमा भने द्वितीय पेपर प्रथम पेपरको वैशाखमा भनेपछि द्वितीय पेपरको जेठमा हुँदो रहेछ भने असोज कार्तिकमा यसको पोस्टिङ हुँदो रहेछ। अनि राजपत्र अनाङ्कित द्वितीय श्रेणीका प्राविधिक पदहरूको चाहिँ यसको चाहिँ विज्ञापन हुँदो रहेछ। खुल्ला आपर चैत फागुन चैतमा प्रतिशत निर्धारण भयो, चैतको अन्तिम बुधबार चाहिँ विज्ञापन हुँदो रहेछ भने स्वास्थ्य सेवाको चौथो तहको पनि सेम एउटै टाइम हुँदो रहेछ। यसमा चाहिँ व्यवस्थापिका संसदका लागि मात्र, राष्ट्रिय मानव लागि मात्र आवश्यकता अनुसार भनेको छ। अन्य यो चाहिँ जति आवश्यक पर्छ यो आवश्यकता अनुसारको चाहिँ खुलाउँदो रहेछ भन्ने कुरा गरेको छ। नेपाल सरकारको पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा तत्सम्बन्धी काम कारबाही कार्यतालिका बमोजिममै हुने छैन, मागै भएन भने त कहाँबाट होला। अब यो चाहिँ सुरक्षित निकाय तथा सङ्गठित संस्थाको मैले सर्ट भिडियो बनाएर पनि हालिदिइरहेको छु, त्यो यहाँहरूले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ नेपालमा सुरक्षित निकाय तथा सङ्गठित संस्था 46 प्रकारका रहेका छन्। त्यसमा अधिकृत क्याडेट, बिल्लादार अधिकृत, नेपाली सेनाको, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागको हैन, सङ्गठित संस्था अरू चाहिँ औद्योगिक क्षेत्र, नेपाल आयल निगम, नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्रिय वाणिज्य बैङ्क, व्यापार तथा व्यवसाय कम्पनी लिमिटेड, थुप्रै प्रकारका संस्थानहरू छन्। यसको चाहिँ सेड्युल यहीँ छ। यो चाहिँ सशस्त्र प्रहरी बलको पुस माघमा खुल्ने भनेपछि प्राविधिक पदहरूको भने उपरीक्षक र चाहिँ अरूको चाहिँ भदौमा खुल्छ भने चैतमा चाहिँ अरूको खुल्दो रहेछ हैन, साना पदहरूको। यहाँ चाहिँ हितपूर्वक भइआएको आयोगले निर्णय गरे बमोजिम हुनेछ। थप सङ्गठित संस्थाहरू आयो भनेपछि परीक्षाको लागि पदपूर्तिको लागि चाहिँ अदालतमा मुद्दा विचाराधीन रही पदपूर्ति प्रक्रिया रोकिएका निकायको हाल आदेश प्राप्त नभएसम्म सञ्चालन गरी भएमा मात्र सञ्चालन गर्ने, अदालत फैसला कार्यान्वयन कार्यतालिका फेरबदल गर्न सक्नेछ। पदपूर्ति विज्ञापन सुरक्षा निकाय संस्थाबाटै हुनेछ विज्ञापन भने परीक्षा सञ्चालन लोकसेवा आयोगले गर्नेछ भन्ने कुरा छ। धन्यवाद मित्रहरू। यस्तै नयाँ नयाँ भिडियोहरू र जानकारीको लागि मेरो युट्युब च्यानल लोकसेवा टेक्निकल एडमिन लोक च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गर्नुहोला। धन्यवाद।